साथीहरू, स्वागत छ कनेक्ट नेपालमा। आज चाहिँ म तपाईँलाई इलेक्ट्रिसियनको जब देखाउँदैछु, सबै चाहिँ आयरल्यान्डको है त। र यसको लागि सिधै ल्यापटप स्क्रिनमा जाउँ है त। फर इक्जाम्पल हेर्नु त, इलेक्ट्रिसियन क्यासेल भन्ने ठाउँ है त। यो टिपरेरी भनेको चाहिँ आयरल्यान्डको ठाउँ हो। सबै हेर्नु त, यो चाहिँ कस्तो छ भने नि, यो चाहिँ भिजा स्पोन्सरसिप जब हो है त। र यसको लागि चाहिँ के गर्ने भने हामीले चाहिँ फर्म फिलअप गर्नुपर्छ है। यो चाहिँ first name, last name, email ID, phone number, कन्ट्रीमा आयरल्यान्ड छ नि, आयरल्यान्ड त होइन, तपाईँ आफ्नो नेपाल लेख्नु, एनइपिएल नेपाल है। अनि अरू आफू लेख्नु। जस्तै फाइल चुज गर्नु तपाईँले, फाइल आफ्नो सिभीलाई मात्रै हाल्नु। अब डेट एभाइलेबल भनेको जस्तै आज हेर्नु है त, डेट आजको डेट हेर्नु भयो भने 18 हो, नोभेम्बर 18 होइन। अब त कहिलेदेखि काम गर्न सक्छस् भनेको क्या डेट एभाइलेबल भनेको। अब हामी कहिलेदेखि सक्छौँ, एटलिस्ट हामीलाई 3-4 महिना लाग्छ नि। सो तपाईँ त्यही अनुसार जस्तै अहिले नोभेम्बर हो भने नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी, यानि 2025मा आउनुपर्छ हामीले हो। 2025को हामीले लगभग लगभग फेब्रुअरी अथवा मार्चमा राख्नुपर्छ। अहिले मैले फेब्रुअरीमा राख्दै 3 महिना आएको थिएँ, अनि 18 गते। ओके, अब डिजायर्ड पे भनेको जहिले 30, तपाईँलाई थाहा छ नि मिनिमम स्यालेरी भनेको कति हो भनेको, आयरल्यान्डको मिनिमम स्यालेरी भनेको 30,000 हो होइन। Are you fully qualified electrician सोधेको छ, यो होइन भने नि एक्सपिरियन्स चाहिन्छ यसमा, यो टेक्निकल हो ए होइन, र यसमा चाहिन्छ। अनि are you available to rely commute to Cashel for this position भनेको त फुल टाइम गर्न चाहन्छस् भनेर सोधेको। तपाईँले यो जब गर्दाखेरि अरू जब गर्न पाउनुहुन्न भनिरहेको छ यसले। यस भनेर लेख्नु है त, यहाँ पनि यस लेख्नु अनि यो फर्म फिलअप गर्नु पठाउनु। ओके, अब हेर्नु यो दुईवटा जब छ, एउटा मर्करीको छ, यो ठाउँ फरक छ तर बुझ्नुभयो। जस्तै यहाँ हेर्नु त सानो ब्रिज भन्ने ठाउँ छ, सानो ब्रिज भन्ने ठाउँ छ, यो चाहिँ कहाँ छ हेर्नु त, यो खुलाको छैन रहेछ, कहाँको छ, 5, तर हेर्नु 5 वर्ष एक्सपिरियन्स चाहिन्छ है त। एप्लाई नजाउँ, यो डिफ्रेन्ट प्लेस हो तर पुग्न चाहिँ म हेर्दैछु। अब हेर्नु त फर्म खुल्छ तपाईँको, तपाईँले चाहिँ फर्म फिलअप गर्नुपर्छ। अब हेर्नु है त, तपाईँले फर्म फिलअप गर्नुपर्छ होइन। यो हेर्नु फर्म जसरी छ त्यसरी टाइटल भनेको तपाईँ मिस्टर मिसेस मिस के हो लेख्नु, अनि पोस्टल कोड लेख्नु, कन्ट्री नेपाल लेख्नु, फोन नम्बर लेख्नु, एजुकेसन कति हो लेख्नु, इम्प्लोइमेन्ट हिस्ट्री के छ तपाईँको, इम्प्लोइमेन्ट हिस्ट्री के छ, अनि रिफरेन्स एभाइलेबल भनेको रिफरेन्स भनेको नि तपाईँले काम गरेको कोही मान्छे त रिफरेन्स छ कि छैन भनेर सोधिरहेछ। यस भने यस लेख्नु, वेयर did you होइन, where did you hear from this position भनेको छ। अब यो कहाँबाट हेऱ्यो भने चाहिँ मैले लिङ्कडिनबाट निकालेको, यहाँ हेर्नु लिङ्कडिन क्यारियरबाट निकाल्नु। अनि where did you hear about the role भनेर चाहिँ लिङ्कडिन लेख्नु यहाँ है। अनि तल तान्नु, are you currently working no लेख्नु, is this referral हो नो होइन लेख्नुपर्छ है। Is this application by agency no है। What is your current notice period 3 month लेख्नु है, एटलिस्ट 3 मन्थ लेख्नै पर्छ हामीले, 4 मन्थ लेख्दा पनि हुन्छ। What is your salary भने अब यो मिनिमम स्यालेरी चाहिँ हामीले लेख्नुपर्छ क्या, म्याक्सिमम त कति हुन्छ कति, 30,000 कति भयो, 30,000 भयो है त। कभर लेटर यहाँ लेख्नु। अनि हेर्नु यहाँ अब सिभी र कभर लेटर अपलोड गर्ने तरिका अर्कै छ यहाँ हेर्नु है त। जस्तै हेर्नु यहाँबाट सेलेक्ट गर्नु सिभी, सिभी भयो। अब म एउटा सिभी सेलेक्ट गरेर देखाउँछु तपाईँहरूलाई है। सिभी आयो नि, अब कसैको मैले भर्खरै एकजनाको बनाएको थिएँ पिन्टुको, ल यसरी सिभी अपलोड भयो। ओके, तल सिभी आयो है, हेर्नु न मैले अहिले अब जस्तै अब फेरि यहाँ अदर डकुमेन्टमा क्लिक गर्नु। अब अदर डकुमेन्ट के छ, कभर लेटर, एक्सपिरियन्स लेटर के छ तपाईँको होइन। जस्तै अब मैले फेरि गएँ, फेरि एउटा ल मैले यहाँ सिधै सेन्डमा गएछु, सेलेक्ट एन्ड अपलोडमा जाउँ, अदर डकुमेन्ट, यसले लिन्छ कि लिँदैन, खालि एउटा त लिन्छ कि क्या जस्तो लाग्यो मलाई, म चेक गर्दैछु ल, एउटा त लिन्छ कि दुइटा लिन्छ, यसले एउटा त लिँदो रहेछ है त। तपाईँले एउटा त अपलोड सिभी मात्र अपलोड गर्न पाउनुहुन्छ है। अनि के गर्नु, यस I accept लेख्नु अनि सेन्ड एप्लिकेसन लेख्नु। ओके, सेम यो पनि एउटै कम्पनी हो तर ठाउँमा त फरक हो, हेर्नु त सेम हो प्रोसेस है। ओके, अब यो हेर्नु है त, यो चाहिँ जेरो टेक छ है। सिधै एप्लाईमा म तपाईँलाई देखाउँछु एउटा कुरा, यहाँ हेर्नु है त, यो पनि सेम छ फर्म फिलअप गर्ने तरिका, हेर्नु त फर्म फिलअप गर्ने तरिका सेम छ, सेम तरिका छ। जस्तै कन्ट्री नाममा नेपाल लेख्नु होला, जान्छ नेपाल आउँछ। जस्तै यहाँ लेखिदिउँ नेपाल, पाकिस्तान आयो, नेपाल लेख्नुपर्ने हामीले है, एनइपिएल नेपाल, नेपाल आयो है।
प्रोभिन्स के हो, सिटी के हो लेख्नु, फाइल रिज्युमे गरेर लेख्नु, अपलोड गर्नु। अनि डेट एभाइलेबल तपाईँलाई थाहा छ कति राख्ने, डिजायर पे कति मिल्यो भनिसकेँ है। अनि do you work for Zerotech, no लेख्नु। What is your notice period, अब एटलिस्ट 3 मन्थ लेख्नु। लुकिङ फर भनेर लेख्नु ल, looking for visa sponsorship jobs। यहाँ जी छैन, जी मेरोमा टाइप हुँदैन है। त्यस्तै अर्को हेर्ने सेम हो, क्वालिफाइड इलेक्ट्रिसियन छ, डब्लिनमा छ, लेन्स्टर भन्ने ठाउँमा छ है। एप्लाई फर this पोजिसनमा क्लिक गर्छु। सेम छ फर्म फिलअप गर्ने तरिका, तर यहाँ हेर्नु will you require visa sponsorship job भनेको छ विथिन 24 मन्थ, यस। अरू सबै do you right to work no लेख्नु, अरू सेम सबै सेम हो तरिका ल, हेर्नु त सेम छ तरिका। त्यस्तै यो चाहिँ इलेक्ट्रिसियन हो है, यहाँ राइट टु वर्क कुरा गरेको छैन, मैले हेर्नु त्यही हेर्न खोजेको। म क्लिक गर्दैछु यसमा, यहाँ पनि म क्लिक गरिहालौँ, रोक्नु पहिला यहाँ जाउँ। सो यहाँ हेरौँ नेपाल आइसक्यो, यहाँ हेरौँ नेपाल आइसक्यो है त। अनि तपाईँले फर्म फिलअप गर्नुपर्छ यहाँ पनि है त। यो फर्म फिलअप गर्ने केही छैन, तर म तपाईँलाई एकदम what is expected salary पहिले 30,000 लेख्नु, मिनिमम स्यालेरी भनेको 30,000 हो। हामी of experience do have, experience कति वर्षको छ, 5 वर्षको छ कि कति वर्षको छ त्यहाँ हेर्नु होला। Is this referral no लेख्नु। Are you mechanical electrical biased भनेको इलेक्ट्रिकल भन्नु है, के हो तपाईँ। What is your locate, what locate are you interest in, all position लेख्नु, अल पोजिसन अथवा अल प्लेसेस भन्दा पनि हुन्छ, लो all location, sorry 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 है, ए लेख्नु ल, अल लोकेसन लेख्नु ल। When are you able to commence, 3 मन्थको अगाडिको डेट लेख्नु ल, 3 मन्थ अगाडिको डेट लेख्नु ल। Do you require visa work permit, yes लेख्नु। अनि त्यसपछि यो छ नि सिबीलाई अघिको जसरी हेर्नु, अघिको जसरी अपलोड गर्ने, जस्तै सिबी अरू डकुमेन्ट भन्ने छ, अपलोड गर्ने तरिका यो हो। यो अर्को जब छ इलेक्ट्रिसियन, यो पनि छैन लेखेको, राइट टु वर्क कुरा गरेको छैन। एप्लाईमा क्लिक गर्छु अनि थाहा हुन्छ है। यो सो यहाँ इमेल आइडी हाल्नुपर्छ तपाईँले, नेक्स्ट नेक्स्ट गर्दै जानु होला है त। यसमा हेर्नु के छ, यसमा पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, सेम छ तरिका एप्लाई गर्ने। इन्डस्ट्रियल इलेक्ट्रिसियन कर्क भन्ने ठाउँ छ, कर्क है, सेम छ तरिका एप्लाई गर्ने तरिका है त। यहाँ केही छैन, डकुमेन्ट तपाईँले अपलोड गर्नु। जस्तै यहाँ हेर्नु सिबी हो कि कभर लेटर हो, ओके। अब जस्तै कभर लेटर मलाई एट्याच गर्नुपर्ने के गर्नु पर्ने, कभर लेटर यहाँ लेख्छु। अब के गर्छु, यहाँ जान्छु, अब यहाँ कभर लेटर कसैको छ एउटा जस्ट देखाउँदैछु, जस्ट पिन्टुको देखाउँछु म एउटा होइन। कभर लेटरलाई मैले अपलोड गरिदिएँ है। यसरी नै गर्ने हो तपाईँको, okay, simple, one by one, one by one, one by one, okay. So मैले यसलाई ब्याक गएँ, छोडिदिएँ मैले तपाईँको, हेर्दा कभर लेटर आयो होइन। जस्तै यो एसिस्टेन्ट, यो पनि इलेक्ट्रिसियनको है त। एक्सेप्टमा जाउँ, वान this टाइममा जाउँ, एप्लाईमा जाउँ, यहाँ पनि इमेल आइडी आउँछ, नेक्स्ट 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 गर्दै जानु होला है त। सो सबै चाहिँ जबको भिडियोको डिस्क्रिप्सनमा आउँछ लिङ्क, लिङ्कको लागि चाहिँ जहिले भिडियोको डिस्क्रिप्सनमा आउँछ। I hope तपाईँलाई आजको इन्फर्मेसन मन पऱ्यो होला। मन परेको चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।